Portugal team is dead. होइन, यो पोर्चुगल फ्यानहरूलाई चाहिँ के भयो कि? म त नेपालभित्र मात्रै होला त्यस्तो जस्तो लाग्थ्यो होइन, वर्ल्ड वाइड नै पो रहेछ त। किनभने अब जब त्यो अस्तिको प्रिभियस म्याच थियो नि वर्ल्ड कपको, रोनाल्डोले गोल लाएन, कोङ्गोसँग ड्र गर्यो है। अनि त्यस पछाडि बर्नार्डो सिल्भा, नेभेस सबको इन्स्टामा गएर pass to Ronaldo, show some respect to legend, legend हो ठिकै छ, रेस्पेक्ट गर्नुपर्छ, सो सम क्याप्टेन होइन। अनि त्यस्तै त्यस्तै कुराहरूलाई लिएर पर्सनल कुराहरूमा नि गइरहेछ कि भित्री कुराहरूमा नि। अब तिमीहरूले होइन रोनाल्डोले पोर्चुगल चिनाएको भन्ने अनि त्यस्तोको त्यतिसम्म पर्सनल चाहिँ जानु नहुने कि, किनभने अब इभन उनीहरूको गर्लफ्रेन्डले समेत नेभेसकोमा होला, सिल्भाकोमा हो कि नेभेसकोमा होला, कमेन्टमा गर्लफ्रेन्डले समेत रेस्पोन्स दिएको छ कि पास कहिले दिने रोनाल्डोलाई भनेर कमेन्ट गरेको छ, न रेस्पेक्ट कहिले गर्ने भनेर गरेको छ। त्यसको गर्लफ्रेन्डले कसरी रिप्लाई दिएको छ भने जब तपाईँको आइडल रिटायर हुँदैन, ब्रो it's to personal यार। इभन उनीहरूको फ्यामिलीलाई समेत रिस उठिरहेछ, त्यस्तो त गर्नु भएन नि। किनभने यो वर्ल्ड कपको दाबेदार टिम हो पोर्चुगल भने। अब पोर्चुगलको टिमलाई रोनाल्डोको विषयमा लिएर सबै प्लेयरहरूलाई त्यसरी पर्सनल उमा गएर प्रेसर दिएपछि त अनि टिम डेड भएन भने। हुनु त ड्र गरेर ठिक छ, अर्जेन्टिनाले लास्ट वर्ल्ड कपमा पनि के गरेको छ भने सुरुको फर्स्ट म्याच हारेको छ, त्यस पछाडि उनीहरूले नै आफ्नो मिस्टेकहरू रियलाइजेसन गरेर सुधारेर हरेक म्याच जितेर त्यस पछाडि वर्ल्ड कप पनि उठाएको छ। तर त्यहाँनिर अब 2 गोल खायो भनेर ड्र मात्र हो, हामीले त हाम्रो अर्जेन्टिनाले त 2 गोल खायो, तर अर्जेन्टिनाको कुनै फ्यानले पनि त्यस्तो केही भनेन क्या, कुनै पनि न त डिमारियालाई केही भन्यो, न त मार्टिनेसलाई केही भन्यो, कसैलाई केही भनेन कि। उनीहरूको टिम स्पिरिट बवाल भयो, उनीहरूले एकअर्कालाई विश्वास गर्यो, खेल्यो, मेहनत गर्यो। जुन फर्स्ट म्याच भन्दा सेकेन्ड थर्ड हुँदै लास्टसम्मै सेकेन्ड म्याचदेखि उनीहरू यति धेरै टिम स्पिरिट थियो कि उनीहरूमा अति नै बवाल खेलेको थियो क्या। डिफेन्डरदेखि लिएर किपरदेखि लिएर मिडदेखि लिएर अट्याकिङ सब एक से एक बवाल टिम स्पिरिट थियो, त्यही भएर जित्यो। अब यता पोर्चुगलतिर अहिले ड्र गरेको छ भन्दैमा त्यसरी अब प्लेयरहरूलाई नै पर्सनल अट्याक गरेपछि टिम स्पिरिट कसरी बन्छ? उनीहरूमा झन् चिसोपन बेसी बढ्दै जाँदैन र भने। Pass to Ronaldo, pass to Ronaldo, respect to Ronaldo, उनीहरूले गर्ने पर्सनल आफ्नो व्यक्तिगत रेस्पेक्ट दिइरहेछ। जुन कङ्गोलाई 1 गोल हानेको छ त्यो पनि त अब हजारचोटि पास दिएर 1 गोल लगाएको होइन नि त, उसले एक दुईचोटि चान्स पायो एक दुई पटक, अनि ठ्याक्क के भन्ने अब उसले गोल लायो, किनभने उसले नि त आफूले पाएको अपर्च्युनिटीलाई नै युटिलाइज गरे हो नि त, जुन रोनाल्डोले गर्न सकेन। फ्रेन्डली म्याचमा पनि बलहरू उडाइरहेछ है, अनि वर्ल्ड कपकै म्याचमा पनि मिस्टेक गरिरहेछ, अनि कहाँबाट हुन्छ त, कहाँबाट पास दिन्छ त? एज अ क्याप्टेन मानेको छ, क्याप्टेन मानेर पनि भयो त। अब उसलाई पोस्टभित्रै गोल गर्नुको लागि भनेर ला भनेर दिनु त सकिँदैन नि त, किनभने अपोनेन्टको नि 11वटा टिम हुन्छ है, आफ्नो पनि 11वटै हुन्छ। अपोनेन्टले नि डिफेन्ड गर्ने नै हो, आफ्नो टिमलाई सकेसम्म बचाउने हो गोलबाट, अनि आफूले पनि आफ्नो टिमलाई बचाउने हो, अनि बचाएर सकेसम्म हान्ने हो। त्यो हो नि त टिम स्पिरिटमा भनेको 11वटा प्लेयर हुन्छ एउटा फिक्स टाइमभित्र, अनि त्यो 11वटा प्लेयरको टिम स्पिरिट हुनु पऱ्यो कि, जुन स्पिरिटलाई चाहिँ अब नेभेसलाई एट्याक गरेको छ, बर्नार्डो सिल्भा दुईवटा मेन मेन उनीहरू भनेको एकदम वर्ल्ड क्लास प्लेयरहरू हो, राम्रो बेस्ट हो। टिमलाई उनीहरूले चाह्यो भने टिमलाई एकदम दामी बनाउने। बर्नार्डो सिल्भा अति बवाल लाग्छ, नेभेस पनि राम्रै, बर्नार्डो सिल्भा त मलाई पर्सनल्ली अति बवाल लाग्छ कि। अब रोनाल्डो बुढो भयो, त्यो फ्यानहरूले एक्सेप्ट गर्नु पऱ्यो कि उसलाई कम खेलाएर कम अपर्च्युनिटी दिएर अनि यङ प्लेयरहरूलाई चान्स दिएर जित्नु सक्छ कि। पर्सनल अट्याक गरिसकेपछि अनि झन् रोनाल्डोलाई उनीहरूले हेर्ने नजरै भिन्दै हुँदैन र भनेको त्यो सोच्नु पर्दैन। यो पाराले भने अबको अर्को गेम हेर्नुपर्छ। यदि उनीहरूले आफ्नो देशको लागि सोच्यो भने है खटेर खेल्ला, नत्र भए गेम डुबाइदिन्छ। त्यो मेन इम्पोर्टेन्ट प्लेयरहरू हो क्या सिल्भा र नेभेस भनेको त। अब के भन्ने, pass to Ronaldo the heck bro. जुन पर्सनल अट्याक छ नि त्यसले टिम पोर्चुगललाई यसपालि डुबाउनेवाला छ कि। गयो भने ग्रुप स्टेजबाट सेलेक्सन भएर राउन्ड अफ 16सम्म जाला, त्योभन्दा बेसी चाहिँ एक्सपेक्ट गर्नै सकिन्न कि। टिम स्पिरिट झन् खस्किरहेछ, कम भइरहेछ, कम देखिरहेछ त्यो म्याचमा। त्यही माथि गएर पर्सनल अट्याक गरिदिइसकेपछि त अनि कहाँबाट हुन्छ भने, कहाँबाट बेस्ट हुन्छ टिम? 11जना प्लेयरलाई नै जुन कुरा हेर्न चाहेको थिइनँ, देख्न चाहेको थिइनँ नि पोर्चुगल टिममा, त्यही कुरा चाहिँ भइरहेछ, जुन चाहिँ फेरि फ्यानहरूकै कारणले भइरहेछ क्या, रोनाल्डोकै फ्यानहरूको कारणले। टिम स्पिरिट के हो, टिमवर्क के हो, त्यो बुझ्नु पऱ्यो नि त। 11जना खेल्नुपर्छ, दुईजना मात्रै होइन टेबल टेनिसमा जस्तो। जस भइसकेको पोर्चुगलको यसपालि यही पाराले हो भने पर्सनल एट्याक गर्दै जाने हो भने team dead. Round of 16 नै पुग्छ पुग्दैन, राउन्ड अफ 16 चाहिँ पुग्ला जसो जसो। त्यो पनि मेन रिजन फ्यानहरूकै कारणले गर्दा हो कि। अनि अब किनभने फ्यानहरूले एक्सेप्ट गर्नुपर्छ कि रोनाल्डो बुढो भइसक्यो कि उसलाई रेस्ट चाहिएको छ। मेस्सीले ह्याट्रिक हान्नु भन्दैमा अब मेस्सीसँग कम्पेयर गर्नु त्यति नै गोल, त्योभन्दा बढी गोल चाहिने होइन नि त। एक गोल भयो भने नि इम्पोर्टेन्ट हुन्छ, उसको दबदबा वर्चस्व जति छ त्यति नै बस्छ। रोनाल्डोलाई मेड्रिडमा भनेको बनाइएको थियो क्या, बवाल बवाल। रामोस र पेपेले अब गोल अपोनेन्टलाई छिर्नै दिँदैन थियो, लडाएर हुन्छ कि खुट्टामा हानिदिएर हुन्छ कि के गरेर हुन्छ, जसरी भए नि उनीहरूले बचाउँथ्यो। मिडफिल्डर यति बवाल बवाल थियो कि 101 चान्स क्रिएट गरिदिन्थ्यो क्या। अनि ड्याङ ड्याङ हान्नु रोनाल्डो अब लिजेन्ड भयो, माने लिजेन्ड भयो। त्यो कारणले लिजेन्ड नै हो, मान्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। किनभने वर्ल्ड क्लासमा अब रोनाल्डोले जतिको स्कोर गर्ने, बवाल बवाल स्कोर गर्ने प्लेयरहरू पाइँदैन। अनि यता आएर मेस्सी चाहिँ आफै बन्यो क्या बार्सिलोनामा। बार्सिलोनामा भनेको डिफेन्डिङ लाइनमा जति पनि हुन्छ नि, पिके बवाल थियो है, पिकेलाई एप्रिसिएट गर्नुपर्छ। त्यस पछाडि भनेको रामोस र पेपे जतिको डेन्जर बार्सिलोनामा कहिले पनि थिएन क्या डिफेन्डर, पहिला पुयोल थियो। अब बार्सिलोनाको भनेको अलिकति राम्रो खेल्ने टाइपको थियो नि त, राम्रो मतलब अब अलिकति अपोनेन्टको अट्याकरहरूलाई पनि त्यति धेरै इन्टेन्सनली केही असर नपुगोस् भनेर खेल्थ्यो क्या। अनि मेड्रिडको भनेको रामोस र पेप भनेको मोस्ट डेन्जरस, अब फिल्डको लागि पनि डेन्जरस, अब फिजिकल्लीको लागि पनि डेन्जरस टाइपको खेल्ने प्लेयर हो। अनि त्यस पछाडि अब यता मेस्सीको कुरा गर्दै थिएँ है। मेस्सी भनेको अब आफै बनिएन क्या बार्सामा। बार्सामा मेस्सीले चाहिँ बार्सा बनाइदियो, किनभने उसले चाहेको बेला मिडफिल्डर नि खेलिदियो, चाहेको बेला विङ्गर पनि खेल्थ्यो, चाहेको बेला स्ट्राइकर पनि खेल्थ्यो, सबै थोक खेलेपछि उसलाई ऊ हेबिचुएट भयो कि एज अ प्लेमेकर पनि खेल्न सकौँ, एज अ स्कोरर पनि खेल्न सकौँ। त्यही भएर उसले अझै पनि स्कोर गर्न सक्छ। तर पनि मैले यो एक्सेप्ट गर्नुपर्छ कि मेस्सी बबाले छ अझै पनि भनेर हुँदैन कि, किनभने उसलाई रेस्ट चाहिन्छ, उसको एज वाइज अलिकति बुढो नि भइसक्यो। अब ह्याट्रिक हान्नु ठिकै छ, अब पनि त्यस्तै ह्याट्रिकै ह्याट्रिक एक्सपेक्ट गर्नु हुँदैन कि एज अ फ्यान भएपछि। उसले सकेन त सकेन, अरू यङ्स्टरलाई चान्स दिनुपर्छ भन्ने उ गर्नुपर्छ कि अर्जेन्टिनाको। त्यसरी अब टिमै डुबाइदिने गरेर पर्सनल एट्याक गर्नु हुँदैन नि त। इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्लेयरहरूलाई पो त फेरि अट्याकिङ मिडफिल्डर हो ब्रो, कहाँ पर्सनल अट्याक गरिदिएर। यसपालिको वर्ल्ड कपमा अति नै बेस्ट प्लेयर भनेको भिनिसियस जुनियर मात्रै छ क्या। अरू हाल्यान्डले पावर बल हान्ला, स्कोर गर्ला, बबाले सर्ट हान्ला, तर पनि भिनिसियस जतिको बबाल प्लेयर चाहिँ कुनै छैन क्या। न त अर्जेन्टिनामा छ, न त इङ्ल्यान्डमा छ। टिम बबाल होला, तर सबसे खतरनाक प्लेयर भनेको भिनिसियस जुनियर हो। किनभने ऊ विङ्गर हो, जुन पनि आफ्नो विङ्गर साइडबाट प्रायः जसो म्याक्सिममले कि त स्ट्राइकरलाई हेर्छ कि त अर्को विङ्गरलाई हेर्छ क्या। भिनिसियस मात्रै एउटा यस्तो बवाल प्लेयर हो, आफ्नै साइडबाट अरू जुन अरू प्लेयरले हान्नु सक्दैन त्यो त्यस्तो अरू विङ्गरले गर्नु सक्दैन त्यस्तो बल स्कोर गरिदिन्छ कि। जुन आजको म्याचमा पनि हेरियो होला होइन, भिनिसियस मात्रै बवाल प्लेयर हो, अरू त त्यस्तै हो, नर्मल एभरेज प्लेयर नै मान्नुपर्छ कि। मेस्सी लिजेन्ड हो, रोनाल्डो लिजेन्ड हो, मान्यो। किनभने अब मेस्सी कस्तो कमेन्ट गरे भने पोर्चुगललाई रोनाल्डोले चिनायो वर्ल्ड कपमा अरे, हो केही पर्सेन्ट हिस्सा छ पोर्चुगललाई रोनाल्डोको चिनाउनु। उसले चिनाए कसरी भने अब वर्ल्डमै सबभन्दा धेरै हाइप पायो रोनाल्डोले भनेको मेड्रिडमा, जब म्यान्चेस्टर युनाइटेडबाट चम्केर अनि मेड्रिडमा जोइन गर्यो, त्यस पछाडि ब्याक टु ब्याक युसिएलहरू जित्यो, वर्चस्व हाइप यति धेरै उ गर्यो कि मेड्रिडमा रोनाल्डोको नाम टपमै आउँथ्यो। तर रोनाल्डो एक्लैले होइन कि त्यहाँनिर पेप, रामोस अरू मिडफिल्डरको पनि त हात थियो नि त। तर त्यो जसरी बार्साले मेड्रिड बनायो, मेड्रिडले बार्सा बनायो नि, त्यसरी नै मेस्सीले रोनाल्डो बनायो, रोनाल्डोले मेस्सी बनाएको हो कि। अपोनेन्ट एकदम वर्दी पर्यो, हाइप दुवैको बवाल भयो कि जब एल क्लासिसको हुन्छ मेस्सी र रोनाल्डोको मात्रै नाम हुन्थ्यो, अब के गर्ला, अब के गर्ला, अब के गर्ला। जब बवाल अपोनेन्ट पर्छ नि, अपोनेन्ट नै बवाले भएर निस्किन्छ कि। किनभने यदि मेस्सी र रोनाल्डो मध्येमा कुनै एउटा प्लेयर त्यहाँ लालिगामा त्यो टाइममा थिएन भने नि न त रोनाल्डोको हाइप त्यो लेभलसम्म पुग्थ्यो, न त मेस्सीको हाइप यो लेभलसम्म आइपुग्थ्यो। त्यो एक्सेप्ट गर्नु पर्छ क्या। बबाल अपोनेन्टले बबालै अपोनेन्ट क्रिएट गर्छ क्या, सिर्जना गर्छ। अब त 40 वर्ष क्रस भइसक्यो क्या, रेस्ट दिनुपर्छ भन्ने हो, अरू यङ्स्टरहरूलाई चान्स दिनुपर्छ भन्ने हो क्या एज अ फ्यान। बरु अब चित्तै बुझ्दैन भने ठिकै छ, टाइम घटाएर सब्सटिच्युटमा राखेर भने बरु अब पेनल्टी रोनाल्डोलाई दिएर भए पनि त्यसरी चित्त बुझाउने हो कि। कहाँ अर्को प्लेयरलाई, त्यही पनि टिमको इम्पोर्टेन्ट प्लेयरहरूलाई नै पर्सनल अट्याक हानिदिइसकेपछि टिम त डुबिगयो नि। त्यही भएर आजको भन्नु यति नै हो। यदि टिम पोर्चुगल राउन्ड अफ 16बाट कट्दैन भने त्यो डुबाउने हात चाहिँ जति पनि यो इन्स्टाग्राममा गएर पर्सनल अट्याक गरेको फ्यानहरू छ नि, उनीहरूको कारणले हो क्या। अझै पनि रोनाल्डोले सब थोक गर्छ भनेर सोच्नु चाहिँ एकदमै गलत हो। रोनाल्डो फ्यानहरूले एक्सेप्ट गर्नै पर्छ कि रोनाल्डो बुढो भयो, रेस्ट चाहिन्छ। किनभने गोल हान्न नसक्ने होइन, सक्छ, तर वर्ल्ड कप जस्तो म्याचहरूमा त्यसरी मिस्टेक गरेपछि त अनि कहाँबाट हुन्छ त, कहाँबाट पास दिइरहेको छ त? जसले गोल गर्छ उसलाई नै त दिने हो नि त टिमले। टिम स्पिरिट हुनु पर्यो, टिम वर्क हुनु पर्यो। टिम वर्क राम्रो भएपछि जे पनि हुन्छ। यहाँनिर कोङ्गोको टिम कस्तो थियो भने विङ्गर दुइटै ब्याक साइड खेलिरहेको थियो क्या। जब अब मिडफिल्डरले अगाडि डाइरेक्ट लङ पास दिन्थ्यो नि अट्याकको लागि, त्यतिखेर विङ्गर हुँदैन थियो। भाले टिमको जस्तो म्याच खेलिरहेको थियो क्या, भाले कपको टिमले खेले जस्तो। रहे पनि उनीहरू नयाँ नयाँ प्लेयर नै, नयाँ नयाँ टिम थियो नि त, आत्तिरहेको थियो, अनुभव त्यति धेरै थिएन वर्ल्ड कपको म्याचमा। स्टामिना अति बवाल हो, रनिङ अति बवाल हो। त्यही भएर कोङ्गोलाई नराम्रो भन्नु मिल्दैन, अनुभव कम भएको टिम हो। त्यस्तो टिमसँग ड्र गर्यो भनेपछि त्यहाँनिर नै टिम स्पिरिट कम थियो, त्यही माथि पर्सनल अट्याक गरिदिएपछि त सकिएन त नि। जे होस् त्यसरी गर्नु चाहिँ हुँदैन। अब जति पनि खेलिरहेछ, रोनाल्डोले नि खेलिरहेछ, मेसीले नि खेलिरहेछ यो वर्ल्ड कप, त्यसमा इन्जोय गर्ने हो क्या। हार्यो भने ठिकै छ, जित्यो भने ठिकै छ। अब जबरजस्ती पेलाएर वर्ल्ड कप जिताउने होइन नि त। वर्ल्ड कप जस्तो म्याच भनेको अब क्लबमा खेलिरहेको हुन्छ, भिन्दा भिन्दै क्लबमा खेलिरहेको हुन्छ। त्यहाँदेखि जुन कोच छान्छ देशले, अनि त्यो कोचले अब टिम सेलेक्सन गर्छ है, कहाँ कहाँ छरिएर भएको टिमलाई, अनि 3-4 महिना प्र्याक्टिस गराउँछ, अनि फेरि कन्ट्रीको म्याच खेलाइदिन्छ कि सेलेक्सनको लागि। अनि त्यस पछाडि फेरि आफ्नो आफ्नो टिममा गएर खेल्छ, अनि फेरि 1-2 महिना प्र्याक्टिस सँगै गराउँछ, अनि फेरि खेल्नुपर्ने हुन्छ देशको लागि। अनि टिम त्यसरी अब वर्षौँसँगै खेलेको जस्तो एक्सपेक्ट गर्नु भएन नि त टिममा। फर्स्ट म्याच भयो, फेरि उनीहरूले आफूले आफूलाई सुधार्दै जान्छ, आफ्नो टिमलाई कोचले पनि सम्झाउने कोच छँदैछ क्या। त्यसरी पर्सनल अट्याक गएपछि त सकिँदैन त। सो आजको लागि मैले भन्नु चाहिँ यति नै हो। मलाई त बाल छैन, अर्जेन्टिनाले जित्यो भने पनि ठिकै छ, ब्राजिलले जित्यो भने सकेसम्म ब्राजिल जर्मनी भन्दा पनि कि त एसियन टिमले जितोस् स्टार नभएको टिमले, कि त उता नेदरल्यान्डले जितोस् स्टार नभएको, नयाँ स्टार थपियोस् क्या, इन्ट्रेस्टिङ होस् क्या वर्ल्ड कप। मेसीको नाममा त छँदैछ नि, थप्यो भने झन् गोट, ओन्ली वान गोट, कसैको बोल्ने बाटो पनि हुँदैन। मेरो भन्नु त्यति नै छ। मेसीले हार्यो भने पनि गएर हामी कुनै पनि प्लेयरलाई पर्सनल एट्याक गर्नेवाला छैनौँ। As a Messi fan I'm just enjoying the World Cup, कसैलाई दोष दिनेवाला चाहिँ छैन है। सो आजको लागि भिडियो यति नै। अनि सबसे डर भनेको मलाई हरेक म्याचमा लाग्ने भनेको भिनिसियस जुनियर मात्रै हो, त्यस्तो बवाल छ भिनिसियस। एम्बापे पनि त्यति धेरै लाग्दैन कि, हालान्ड पनि लाग्दैन, हालान्ड त त्यति धेरै लाग्दैन मलाई, तर बवालै हो नि त। एम्बापे र हालान्डको झन्डै झन्डै एउटै टाइपको हुन्छ, र पनि स्कोर गर्ने तरिकाहरू फिजिकल्ली एउटै हुन्छ, तर हालान्डको भन्दा नि एम्बापेको बवाल हुन्छ नि त। उनीहरूको पनि डर लाग्दैन क्या जति भिनिसियसको लाग्छ। भिनिसियस चाहिँ त्यति बवाल प्लेयर हो यो वर्ल्ड कपमा, मोस्ट डेन्जरस प्लेयर। सो आजको लागि यति नै। अब अरू अरू नि भिडियो बनाउँदै जान्छु। त्यही हो है, पोर्चुगल फ्यान पर्सनल एट्याक नगर्नु कि, उनीहरूको फ्यामिली हुन्छ, उनीहरूको नि मान्छे हो नि त, उनीहरूलाई नि चित्त बुझ्दैन नि त होइन। पर्सनल एट्याक गरेको छ, रोनाल्डोको नाममा लिएर तथानाम गाली गरिदिएको छ, त्यस्तो भएपछि त नि कहाँ दिमागमा केही न केही परिहाल्छ नि, त्यसले इम्प्याक्ट गर्छ कि गेममा जसरी नै इम्प्याक्ट गरेरै छोड्छ। सो आजलाई यति नै, बाई बाई गाइज, भिडियो बन्दै गर्छ।